पातलो काट्छ नि कतिले, मलाई मनै पर्दैन।
बोसो मनपर्छ मदन अङ्कललाई।
आहा, ए उयो साह्रो धेरै अचानक काटियो, बिस्तारै काट्यो, बनाउनु पाइएन।
होटलमा हुन्छ पत्ला। खै यहाँ भन्ने
ठुल्ठुलो भएन ब्रोइलरको सेकुवा।
अर्को लटको यो चाहिँ होइन,
तेल हाल्दैछ यहाँ भाइले, अलिक मजाले हाले।
अघि त्यो कोल्टे थियो भाउजूले
त्यो डढेको ठाउँ थियो धेरै हाल।
लिम्बूको सान।
दामी रहेछ, आगो पनि दामी चलिरहेछ यहीँ। तल आगोमाथि टिन राखेर चाहिँ सुँगुरको सेकुवा दामी बन्दैछ। यो चाहिँ हाम्रो सेकुवाहरू रेडी हुन्छ दुईवटा बोलमा
घिउ हालिदिनु।
आज हाम्रो फ्यामिली
गेट टुगेदर भन्छ यसलाई।
यसलाई गेट एउटा फ्यामिली परिवार बसेको थियो, तर हाम्रो
त सेकुवा छ मामालाई आज। मामा लिनुहोस् है बिस्तारै। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई हार्दिक नमन अर्पण गर्न चाहन्छु र सुस्वागतम भन्न चाहन्छु हाम्रो च्यानलमा। फेरि पनि उदाइसकेको छु लिएर अर्को नयाँ कन्टेन्ट तपाईँहरूको आधा घन्टाको समयमा मनोरञ्जन दिलाउनका निमित्त हाम्रै गाउँ, यो घर, त्यस पछाडि आसपासको परिवेशलाई लिएर एउटा सानो कन्टेन्ट फेरि पनि प्रस्तुत हुँदैछ। अन्तसम्म हेरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। प्रिय साथीहरू, नयाँ नौलो हुनुहुन्छ भनेदेखि हामी चाहिँ इलाम जिल्लाबाट, इलाम जिल्लाको पनि सुदूरपूर्वी नगरपालिका सूर्योदय नगरपालिकाको वडा नम्बर 5 समालुङ भन्ने ठाउँबाट सधैँ तपाईँहरूको स्क्रिन सेटमा 6 बजी उदाउने गर्छौँ एउटा नयाँ नयाँ कन्टेन्टहरू लिएर। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला अनि सब्सक्राइब सँगसँगै नजिकैको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, ताकि तपाईँहरूको स्क्रिन सेटमा बेलुकाको 6 बज्नुभन्दा 15 मिनट अगाडि नै नोटिफिकेसन आउनेछ। त्यस कारणले गर्दा तपाईँहरूलाई थाहा हुनेछ कि भिलेज लाइफ मेरीगोल्ड लाभुङ अबको 6 बजे उदाइसकेको छ नयाँ कन्टेन्ट लिएर भन्ने तपाईँहरूलाई ज्ञान हुन्छ। अनि त्यस पछाडि तपाईँहरू आधा घन्टा हामीसँग झुम्न रमाउन तपाईँहरूले पाउनुहुनेछ नयाँ कन्टेन्ट, यानि कि गाउँ वरिपरिकै हाम्रो परिवेशहरू सदा सदा जस्तै हामीले यो वरिपरिको दृश्यहरू, वरिपरिको पहाडहरू, यो वरिपरिको घाँसहरू होइन, यो वृक्षहरू, बोट वृक्षहरू, फुलहरू चाहिँ देखाउने गर्छौँ। अनि यसैमा रमेर हामीलाई साथ दिनुहुने धेरैजना चाहिँ भ्युवर्सहरू हुनुहुन्छ, कन्टिन्यू साथ दिनुहुने। अनि उहाँहरूलाई चाहिँ विशेष प्रकारको हामी धन्यवाद अर्पण गर्दै आजको भिडियो पनि अन्तसम्म हेरिदिनु भई कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूको कमेन्ट मार्फत मैले प्राप्त गर्ने सुझावले आज म सुध्रिने मौका पाएको छु। त्यसै कारणले गर्दाखेरि तपाईँहरूको कमेन्टको प्रतीक्षामा पनि म हुनेछु। अहिले भने हामी भिडियो अगाडि बढाउँछौँ है त साथीहरू। विशेष गरेर आज चाहिँ हाम्रो तल्लो घर तुम्माको घरमा हामीलाई खाना खाने निमन्त्रणा छ, हामी त्यतातिर जाँदैछौँ। त्यहाँ खाना खाँदै हामीले सहयोग पनि गर्नुपर्ने हुन्छ, खाना निर्माण के अरे खाना पकाउनको निमित्त, सब्जीहरू पकाउनको निमित्त हामी त्यहाँ जाँदैछौँ। त्यहाँ चाहिँ झन्डै झन्डै 10 वर्ष पछाडि होला भाउजू चाहिँ विदेशबाट आउनुभएको छ। हाम्रो त्यहाँ तुम्माको बुहारी चाहिँ कान्छी बुहारी, जेठी बुहारी चाहिँ अझै पनि विदेशमै हुनुहुन्छ। उहाँको छोराहरू पनि बाहिरै हुनुहुन्छ, छोरीहरू पनि काठमाडौँ अथवा बाहिरतिर हुनुहुन्छ। अनि उहाँको छोरा एकजना त काठमाडौँ हुनुहुन्छ, दिपेन भाइ होइन। अनि भाइ बुहारीहरू काठमाडौँ हुनुहुन्छ। अनि एकजना बहिनी पनि हुनुहुन्छ, अञ्जली सायद होइन, जेठा दाजुको छोरीहरू, उहाँहरू चाहिँ छोरी दुईजना छोरा एकजना छोरी। अनि यहाँ कान्छा दाई हुनुहुन्छ तुम्माको छोरा, उहाँको चाहिँ एकजना छोरा एकजना छोरी हो। अहिले दुवैजना घरमै हुनुहुन्छ। त्यसैले त्यो पारिवारिक जमघट र धेरै समय पछाडि विदेशबाट आएर चाहिँ परिवारसँग चाहिँ एकत्रित भएको अवसर पारेर हामी वरिपरिको दाजुभाइहरूलाई यसो खाना दिने, रमाइलो गर्ने भन्ने उहाँहरूको चाहिँ योजना अनुरूप आज अगाडि बढ्दैछ। त्यस कारणले गर्दा हामी त्यही सम्बन्धीको भिडियो लिएर आउँदैछौँ। भिडियो हेर्दै गर्नुहोला, रमाइलो छ आजको भिडियो, नछुटाइकन स्किप नगरिकन हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी लाग्दैछौँ ओह्रालो। अब चाहिँ कसैले पनि एक बोतल वाइन हामी लगेर जाँदैछौँ हाम्रो तर्फबाट। त्यो चाहिँ अब धेरै खर्च हुन्छ नि त त्यो होइन, वरिपरिको बोलाएर खानपिन गर्दाखेरि त खर्च हुन्छ। त्यो खर्चको चाहिँ व्यवस्थापन दाजुभाउजूले गर्नुभएको छ। हामी त गएर खाने हो आउने हो, यसो गरेर हाल्छौँ। अहिले मामाहरू पनि झर्नु भएको छ यता।
हामी जाँदैछौँ, पुग्न आँटेको छौँ यहाँ तुम्माहरूको घरमा। साथीभाइहरू एक दुईजना त आइपुगिसक्यो क्या हो,
होइन
जाँदैछौँ ऊ पर पुग्नुपर्ने हो। हामी यहाँ आइपुगेको छौँ पार्टी गर्ने घरमा। यहाँ हुनुहुन्छ हाम्रो भाउजू, भर्खर भर्खर आउनुभएको विदेशी भाउजू, चाइनिज हुनुहुन्छ कि उहाँ चाहिँ।
यहाँ यो टमाटर, यो टमाटर पनि उयो गर न, यो
यहाँ टमाटर मजाले फलेको छ नि।
ल्याउनु न भाउजूलाई पनि
त्यो अस्ति म हामीलाई पनि दिनुभएको थियो बडीले, हामीले चाहिँ हुर्काउन सकेनौँ। उहाँ हुनुहुन्छ डरलाग्दो हाम्रो तुम्माको नाति
सेवारो
है।
सेवारो आदाङबे।
आदङबे
यहाँ भाउजू हुनुहुन्छ। त्यस पछाडि उतातिर मामा ऊ तुम्मा
यिनीहरूलाई कुर्दा कुर्दा भयो।
ए ल
पार्टी सुरु भइसकिसकेको छ यहाँ।
ए बोतलमा
बोतलमा यी यहाँनिर ए स्प्राइट कोक आइसकेको छ, दालमुट।
बोतलमा
ल रमाइलो।
रमाइलो रमाइलो शीतल छ।
त्यही त मामा है। बजार जानुभयो मामा?
एकछिन बजार नातिनीहरूसँग।
ए ए हजुर हजुर। यता भित्रतिर हेरौँ है यहाँ के के रहेछ।
कहाँ राखिदिएको यो?
अब यस्तो पनि खाजा
खै यहाँ हेरौँ हेरौँ यहाँ के हुँदै रहेछ।
त्यो किचनको चाहिँ नदेखाउनु हौ।
What is this? कस्तो दामी छ के हो यो चाहिँ?
खाजा अरे हौ, यसको बनाइदिनु
खाजा यो फ्राइड राइस भन्छ, तर यो फ्राइड
किनामा हो?
राइस पनि खै कस्तो कलरको हो।
आम्मामा, खतरा रहेछ हौ। ल
यो फ्राइड राइस मात्रै खै अहिले जिन्दगी देखेको थिइनँ।
पार्टी गर्ने घरमा चाहिँ फ्राइड राइस हेर्नुहोस् है साथीहरू, यहीँ फ्राइड राइसहरू यो चाहिँ जिन्दगीमा नदेखेको। किनामा हो?
खै खै दसवटा किसिम।
त्यो उयसमा रसमा चाहिँ उयो बनाइदिएको हो कि तताइदिएको, अनि यसमा सब्जी छ कि के साह्रो तिमी पनि बिल्ला गरेर बस्छु नि।
किनामा हो? ए यहाँ ऊ हाम्रो भाउजू हुनुहुन्छ है, 10 वर्ष पछाडि घर आउनुभएको आज। यहाँ चाहिँ आगो फुक्दैछौँ यहाँ हामी, भुप्रो बोकेर आउनुभएछ तुम्माले। फुक्दै फुक्दै कालो दाल पाक्नु कति टाइम लाग्छ?
के गरिरहेको
टाइम लाग्छ?
युगाले
यो त मस्ती
मस्याम हो यो? मस्यामको दाल है साथीहरू, चाहिँ मस्यामको दाल कुकिङ सुरु भयो अब हाम्रो।
अरे अरे
अब यहाँ कटिङ पनि सुरु हुन्छ है।
तनालाई यता देखाउन, यता डन्डहरू कुकिङ
यो चाहिँ हाम्रो के साह्रो बाक्लो रौँ हौ।
पोल्नुपर्छ हौ।
के को हौ?
अनि यो चाहिँ सुँगुरको जस्तै रहेछ है, ब्रोइलरको मासु, यो चाहिँ सुँगुरको मासु।
अनि खोइ डराउने हेर नडराइ के को
सुँगुरको हौ उयो नै
अडिन्छ यो चाहिँ अनि
बाजे ज्वाइँलाई
अडिहाल्छ नि, हुन्छ छोडिदे।
यतिको अडिन्छ।
बिचरा राखिदिने नि कहाँ के अझ आलु पैसा
हुन्छ हुन्छ अडिन्छ। यहाँ चाहिँ अचानक मासु खाइरहने घरमा चाहिँ अचानक यस्तो हुँदो रहेछ नि त। यो त अचानक नै आधी खाइसकेको रहेछ यताबाट हेर्दाखेरि होइन।
टमाटर
होइन
ए अँ ठिक ठिकैको काटौँ, साह्रै पातलो नबनाए मिठो हुँदैन।
अङ्कललाई त पत्ला मन पर्दैन।
पातलो काट्छ नि कतिले, मलाई मनै पर्दैन।
बोसो मनपर्छ मदन अङ्कललाई।
आहा ए उयो साह्रो धेरै अचानक काटियो, बिस्तारै काट।
होटेलमा हुन्छ पत्ला
मासु कालो देखिन्छ क्या अचानक चोइटा धेरै।
त्यो डोको सोको के के खिच्दै निकालाउ नि फेरि तिमीले
यो हेर्नु त हौ,
होइन यो हत्यारै बुत्ते छ हेर्दै,
दाउ चाहिने नि त है, बुत्ते होइन अप्ठ्यारो भएको।
लाग्छ हौ। यो कहाँबाट भुत्ते हुनु हौ?
यहाँ छ यत्रो काटिसक्नुपर्ने।
तर अचानक अप्ठ्यारो भएर होला हौ।
अचानक अप्ठ्यारो अनि बाम्फुकले हौ, बाम्फुक यस्तो कोप्रो हुन्छ नि त कि त्यो दाउने हो होइन नि भाइ।
यहाँ छैन दाउ चाहिँ बाम्फोको
कहाँ हो?
ल
ससुरा बा पनि आएछ।
हामी चाहिँ यसो कसरी काट्दो रहेछ सिकिराख्नु पऱ्यो नि त।
हामी रमिता गो त त्यो ठुल्ठुलो भयो
खै हामीलाई कहाँ राख्छ हौ दुधको मासु खाइरहने घरमा अचानो चाहिँ के हो यो?
ऊ अघि र माथि अमृतले लानु भन्दै थियो, पुरानो त लैजाऊ होइन, हाम्रो त भत्किगयो, यहीँ काटिदेऊ न भनेको कि उहाँ छ त लानु नि पुरानो चाहिँ भन्दै थियो।
अचानक।
ल्याउनु भएन अनि ल्याउनु।
ल्याइ ल्याइ कहाँ त्यत्रो बोक्नु सक्छु, यत्रो अचानक चाहिँ ल्याऊ
अँ त्यो गोसखानको अचार सक्दैन नि।
नाम लाएर
कुखुरा पनि आउँदैछ यहाँ, कुखुरा पनि आउँदैछ है मासु खानुलाई।
ल यहाँ ढोका मासु हान्छौ, जाँदा हान्छौ।
ल यो लसुन केलाई हुँदैछ
म काटिदिन्छु नि
हाम्रो भान्जी र
माइजू भान्जी
ए माइजू भान्जीले
यहाँ लगाऊ अनि उयो गर।
आयो फेरि मधेसको खोर्सानी,
के मधेसको खोर्सानी चाहिँ के गर्नु?
आमा अचारमा
डरले ल्याउनु
भुँडो देखाउने खोर्सानी।
उयो नगर्ने।
ल्याउनु ऊ तल बारीबाट,
ए धनियाँ पनि ल्याउनु पर्छ।
कहाँनिर कहाँ छ?
ऊ तल बारीमा, तिमीहरूको बारीमा।
म चाहिँ अस्ति तैँले धनियाँ लैजाऊ भनेको त।
चल्ला पसेको त ल्याउँदा कसले ल्याउँछ?
ल्याउनु पर्छ।
यता सेकाउनु पनि पर्छ नि, ब्याग।
ल ल ल तुम्बाले चल्ला होलाउनु थालिसक्नुभयो। खोर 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 खोर, ए बिस्तारै है तुम्बा, टेकिन्छ है। आहा आहा आहा, बिस्तारै बिस्तारै।
ए होइन त, त्यो त मलाई त थाहै छ, आउँदा ठिकै छ नि हौ वास्तवमा।
ल तुम्बाले चल्ला हुलाउनु भयो। माउ त आफै आउँछ होला अब। ल माउ पनि छिर्यो अब। ल ठिक छ। कति छिटो अनि कुखुरा चाहिँ हुलाउनु भएको? बाहिर त उज्यालै छ त।
काम सक्नु पऱ्यो नि।
सिँगै कुखुरा निकाल्दा।
यहाँ हेर्नु न अनि।
दादाले उयो गर्छ हौ, तैँले जान्दैस् भने
ए दामी रहेछ है यो। तैँले काट भाइले जान्दैन होला हौ।
अँ यो त काट्दिनँ नि।
जान्छ नि आमा।
रहने जाँदैछ नि, यहाँबाट काट्ने सट्टै
सिकाउनु त्यसलाई, सिकाउनु
ठ्याक्कैसँग यहाँबाट सट्टै निकाल्ने एक पिस पहिला।
कहाँबाट काट्नु? कहाँ निस्किन्छ त अनि? कहाँ यस्तो सिधा हान्छु त म अनि? हेर्नु
यसो छड्के काट्न पहिला, त्यो पकेटाको यस्तो साइडमा।
लु काट काट काट। बाहिर पालम चलिरहेछ।
कताबाट काट्नु पर्ने?
यता यता यो अगाडि काट्न पहिला।
कति किलोको थियो भाइ यो? 4 किलोको थियो। ल
यो त किमाइ हुने रहेछ नि।
किमा चाहिँ बनाउनु पाइएन है, किमा बनाउनु पाइएन।
खै
निकाल त, अघि नै पुग्यो सुँगुरको मासु त
कस्तो अप्ठ्यारो भयो कराई सानो भएर,
यहाँ
ठुल्ठुलो भएन पिस
कराई सानो भयो,
कुनै देखाएर ठुल्ठुलो भएछ नि।
फुल्लिँदो रहेछ। अघि त मसिनो पिस जस्तो थियो, कराईमा हालेपछि पो फुल्लियो।
पाकी गयो अब। नुन लाउने बाङ्गो भयो कराई नै।
फुल्नु खोजेको
किन हाल्नु न अलिअलि।
त्यो एउटा चाहिँ लेग पिस
ठुलो छ पाक्छ।
पाक्ला क्या त हौ।
नुन हाल्यो? हालेको छैन नुन।
अझ लाउनु अघि उयसमा केमा लाग्नु
अघि त कुखुराको सेकुवामा पो हालेको त। लु भयो, रङ खुर्सानी हाल्नु अलिअलि।
यति भए पुग्यो।
सुकी त कति उयो हौ, रिसै उठ्ने।
तेल कम्ती भयो,
तेल त हालेको छैन।
ए तेल हालेको छैन।
छिटो आउला भनेर भनेको त
अब चाहिँ तेल।
भयो भयो, अहिले त्यतिको गरोस्।
यो मासु मेरिनेट हुँदैछ यहाँ,
होइन। रिफाइन्ड लगाउँला,
आइसकेर
पर्दैन, जस्तो भए पनि हुन्छ। यो डिप फ्राई हुन्छ नि।
रिफाइन्डले राम्रो हुन्छ नि त। अनि रिफाइन्डले चाहिँ उयो गर्छ कि।
पाक्यो होला हौ मजाले।
कुन त अलिक पाकेको छैन होला हौ।
पाकेको छैन होला नि।
सुँगुरको मासु त पाक्यो भने मात्रै मिठो हुन्छ।
भयो अब खाना एउटा भाँडामा।
पाकेको छैन, पाक्छ।
अह सक्दैन यहाँ त बाहिर त अझ मैले लाइन आएको लाइन त
नुन लगाएको ल।
कहाँ हौ? यहाँ बिचमा हुन्छ नि
बिचमा होइन कि
के चाहिँ
यो
ऊ यहाँ चाहिँ हुनुपर्ने
त्यति लाइटले त पुग्दैन।
यो मैले फेरिदिएको छ त
यसलाई भनेको त अनि
कहाँ राखेको
ल यो चाहिँ ग्रेभीको लागि रेडी हुँदैछ अरे हाम्रो
बिचमा राखिरहेछ खै।
टमाटर। पाक्यो ल भान्जी है।
सानो कराईमा।
मिक्सर चाहिँ यस्तो छ, आमा सबै अनुहारमा आउने रहेछ।
अघिकोमा?
अनुहारमा आयो अनुहारमा।
हाम्रो मिक्सर चाहिँ यस्तो छ है साथीहरू।
यहाँ चाहिँ हामी सेकुवा बनाउन आएको छौँ है, सुँगुरको सेकुवा। आएको कस्तो छुनसाथ बलिहाल्यो त हौ। यो निकाल त हो, कतिको मेरिनेट भएछ हेरौँ। दामी बनाएको छ अरे यसले, बेसार र तेल मात्रै लाग्यो अरे नि त, अरू केही पनि खाँदैन।
अरू खाँदैन नि त नि।
कसरी चाहिँ बनाउने त यसले युवालाई पनि सोध्नुपर्छ, त्यसले जान्दछ नि त।
आइडिया
ल यो सबै एकै तालमा हो नि त।
टिनमा पो कस्तो हो? टिन चाहिँ फोहोर।
त्यसरी होइन,
यो हो नि तरिका चाहिँ सेकुवा बनाउने हाम्रो नयाँ तरिका आयो यहाँ। यो खै उहाँले काठमाडौँबाट सिकेर आएको भन्दैछ।
युनिक यो चाहिँ एडभान्स मोडर्न।
हो अब मासु राखिदिउँ माथिबाट यो खोलेर।
भगवान् सबै राखिदिउँ।
एकैचोटि
यहाँ यसो हेरेर
कसरी राख्नु भन्नु थियो
तेल त हेर कहाँ बगेर गयो भाइ।
तेल भएकोमा
यसो राख्न, यसो तेर्सो तेर्सो।
यसरी?
तेल भएकोमा राख्न तालिन्छ नभए।
हो यसरी पाकिहाल्छ नि। टिन त झन् छिटो तातिन्छ कि।
नयाँ तरिका बाँस चाहिँ होइन, काठको चाहिँ हाल्नु पर्थ्यो।
खै यसले हेटौडाबाट सिकेर आएको अरे। ए अलि यता हो दोबार नभएछ। कस्तो डढेछ बिचमा हेर न, त्यो के भएर कालो भएको त्यो डढ्यो क्या।
काठको चाहिँ हाल्न है, बाँसको दाउरा हुँदैन सेकुवामा। ए डढ्यो नि त
यो हो र
हुन्छ हल्का आगो चाहिँ अब कम्ती गर्नुपर्छ।
बाँसकोले त डढ्छ मात्रै तान्दैन।
र त्यो बिच बिचमा लगाउनु भाइ, त्यो बाक्लो बनाउँदा पनि केही फरक पर्दैन। हो त्यसरी।
ल
यता माथि पनि
अम्मामा
सेकुवा
यता राखिदिन्छु ल।
यता यहाँ पनि आएको छ नि, यहाँ बिचमा।
यता एकछिन खोल्नु भएन कुकुरले।
हजुर मैले हेटौडाबाट सिकेर आएको अरे।
ढुङ्गामा राम्रो, यहाँ ढुङ्गा पनि थियो कहाँ तारेछ नि त सेकुवा पोल्ने।
सेकुवा पोल्ने तरिका यो चाहिँ।
सबमा बिच बिचमा राखिदिउँ यो।
हुन्छ हुन्छ।
यो त छैन होला तातेको।
उता लगाइदिएन, उता जान्छ अलिअलि राख।
दामीसँगले छिटो हुँदो रहेछ है यो त।
ए
गुरुले डरलाग्दो आइडिया दिएको नि है,
गुरुले कहाँबाट सिकेको अरे?
हेटौडाबाट सिकेको अरे। ल कति दामी पाक्यो, पिसल पाक्यो क्या नि।
माथि माथि राखिदिएँ होइन, यिनीहरूको चाहिँ निकाल्दै निकाल्दै गर्नु पर्ला है।
हो
धुवाले चाहिँ है।
धुवाले खत्तम गर्यो। अब्बै खतरा पाक्यो है लो।
फेरि लिम्बूको सान
दामी रहेछ, आगो पनि दामी चलिरहेछ यहीँ। तल आगोमाथि टिन राखेर चाहिँ सुँगुरको सेकुवा दामी बन्दैछ यहाँ। सेकुवा रेडी भयो हाम्रो यहाँ।
फाइनल्ली
यहाँ हाल्दैछौँ हामी। आमा यस्तो खतरा भयो, छिटो हुँदो रहेछ नि भाइ, एकैछिनमा भयो त अनि रेडी।
यो धेरै नै है।
सेकुवा एकैछिनमा रेडी भयो। अब यहाँ फेरि हामी ब्रोइलरको सेकुवा गर्छौँ। ब्रोइलरको मेरिनेट गरिरहेछ, त्यसलाई यहाँनिर ल्याएर ठ्याक्कै राखिदिने हो। यो मसिनो पिस गरिदेऊ न ल।
मासु खा खा चाहिँ पुग्यो क्या। अब
यो चाहिँ हाम्रो दुईजना माइला मामा र
माइलामा अर्को माइला चाहिँ को हो?
तिमीहरूको बाबा माइला होइन, माइला मामा।
यहाँ चाहिँ ए माइला माइला परेछ।
अब हामी यहाँ यो लगेर चाहिँ हामी फेरि सेकुवा बनाउँछौँ। लुजुङ भाइ कस्तो भएछ? दामी भएछ?
एकछिन न, त्यसो गर्छु एकछिन ल, ढिलो गरेर यहाँ।
हेरौँ
भर्खर चखाउँदैछु भन न।
दामी भएको छ नि। कस्तो भएको छ?
आहा, खासै मिठो छैन।
फेरि अब
अब यहाँ फेरि ब्रोइलरको सेकुवा
अर्को लटको यो चाहिँ होइन,
तेल हाल्दैछ यहाँ भाइले, अलिक मजाले हाले त्यो डढेको ठाउँ थियो धेरै हाल हो त्यहाँ।
अघि त कोल्टे थियो र पो बगेर लिएर आउँछु नि त्यसलाई चाहिँ ल।
ल कतिवटा तुम्बा अहिले
चारवटा मात्रै छ नि।
खुवाइ दह्रो भएछ नि, ठुलो भाले अस्ति गिरिगएछ।
एउटा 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 गर्दा सक्छु त।
आउँछ हातमा यिनीहरू। ल तुम्बाको कुखुरा थुनाइ छ यहाँ। आमामामा यहाँबाट सुरु।
यहाँबाट सुरु गरौँ ल यो।
ल आमामा यसलाई के भन्छ, यो आगोले तेल खाइदिन्छ नि होइन, कुकिङमा यो प्रयोगमा आउँछ नि।
अब यो त यसलाई के भन्छ,
एकछिनमा पाक्छ र।
कति छिटो कति छिटो नि हौ टिनमा त।
अलिक मुनि मुनि ल्याउँ है यता कम्ती।
अब चाहिँ पछि है बडा यता छ दुईवटा आउँछ।
आउँछ त्यो।
ल ल भाजी सुरु भयो। यो त माथि गर्दा छिटो हुन्थ्यो हौ आगोमा।
ढिलो भनेको त उसलाई ढिलो भएर
ए लु यहाँ भाजी हुँदो रहेछ कुखुरा ब्रोइलरको मासु। यो चाहिँ हाम्रो
पनि लगाउनु भनेको छ।
तल।
सेकुवाहरू रेडी हुन्छ दुईवटा बोलमा र थालमा।
पानी भरि लगाऊ है।
ल हाम्रो खानपिन सुरु भयो यहाँ अब।
खानु न भन्छ के हुन्छ।
स्प्राइट, कोक, त्यो चाहिँ के खान्छ बहिनी?
मको।
यो चाहिँ कोक।
यो चाहिँ
खमैलो बियर खोलेर
ओ सेट, ओ सेट।
तिनीहरू टिकटक बनाउनु थाल्यो मैले देखेँ।
मलाई चाहिँ त्यो अर्को दिन हो, यो खाँदैन।
उयो आमालाई पनि हामी यहाँ त कहाँ छ?
के खाने भयो यहाँ मामा र तुम्बा त सेकुवा छ मामालाई आज। मामा लिनुहोस् है बिस्तारै।
मामा मामा लु न।
ल ल ल लिउँ है। ल यता पनि सुरु भयो है।
आज निकै मिलेको रहेछ मेरो छोराहरू। दामी बनाएको छ।
के चाहिँ?
सेकुवा।
बै सेकुवा त एक नम्बर छ नि आज त।
ए बा बोजूलाई गीत चाहियो अरे हौ।
खोइ मलाई यहाँ होइन, त्यो त पिरो छ नानी, म यो भिन्दैसम्म।
खोइ मोबाइल
होइन,
गीत चाहियो अरे कि बोजूलाई।
बोजूलाई चाहिँ कसले ल्याइदियो अघि त?
आफै ल्याएर खाएको हौ।
होइन, बुढाबुढी मान्छेले खान्छ नि हौ।
तिमीलाई टिप्नु न यो दामी छ है। सेकुवा हो यो चाहिँ, ब्रोइलरको है त्यो सेकुवा चाहिँ।
हो।
दामी बनाइदिएको छौँ हामीले।
कुखुरा हो।
कुखुरा हो यो चाहिँ।
फ्यामिली मिलेर पनि यसो पाहुना पार्टी
परबाट नानीहरू आउँदैछ। खानु खानु भयो।
छोरी
यो चाहिँ उयो हो नि त, तर यो अलिकति मलाई बत्तीले धोका दियो आज। पुगेन भन्दा पनि झिमझिम झिमझिम हुन्छ क्या यो लाइटमा।
आज हाम्रो फ्यामिली
गेट टुगेदर भन्छ यसलाई।
यसलाई गेट एउटा फ्यामिली परिवार बसेको थियो, तर हाम्रो दुईजना फ्यामिली आएन नि त, दुई घरको चाहिँ।
अझै कोक पनि छ, अर्को पुगेन छ त, अर्को पुगेन।
पाहुनाले गर्दाखेरि
होइन, स्प्राइटले मन पराउँदैछ।
खाउँ है लु बिस्तारै।
कोकै भए पनि ल्याउनु न यहाँ अब। कोक खाइएकै छैन, कोक भए पनि खाने नि।
मिठो भयो बहिनी? आमाम पखेटा खाँदैन नि यसले त।
मिठो भयो।
दामी भयो, दामी भयो।
नानु उयो खाऊ।
कोक अर्को पनि आयो लु।
छ नि। ए हाम्रो छोरीको लागि त कति कति
कहाँ यति त खाइसक्दैन नि यिनीहरूले अब।
उठ्छ यति त। उठ्छ।
हो र, खाऊ खाऊ लु छोरीहरू सबैजनाले।
पापा खाऊ छोरी।
कति दामी भयो भने ल। बिचरा ठाकै छैन आज तुम्बाले। यो पार्टीतिर त बुढाबुढी पो बिस्यार भइहाल्छ त। उयो धोएर ल्याएको काँक्रा बोटबाटै भ्याइछ, धुनै पर्दैन नि काँक्रा त यताको त।
कहाँबाट ल्याउँछ धोएर चाहिँ?
कसरी काट्ने?
हो त्यस्तो गोलो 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 हालिदिनु न, गोलो गोलो।
गोलो।
स्याचो गोला गरेर तपाईँ के भएर
ए त्यो खान्छस् होइन? कस्तो खान्छस्?
यसले सुँगुरै खान्छ, छोडिदियो।
होस्, कुखुरै खाओस् न।
होइन खान्छ अरे, एउटा खाऊ।
सुँगुर पनि मनपर्छ भने छोडिदियो।
एक पिस
मिल्छ सुँगुर र कुखुरा एकै ठाउँ।
पोक पोक खेल्छ हुँदैन।
ल हुन्छ हुन्छ, धेर नहोला। ल ल साथीहरू, म चाहिँ घर आइपुगेको छु। दिपाहरू चाहिँ तलै छ, नानी र म चाहिँ आएको यहाँ। ऊ चाहिँ एकछिन त्यहाँनिर अब काम सघाएर होइन, अनि एकछिन रमाइलो गरेर आउने भनेको छ। मेरो चाहिँ अब बेलुकाको ड्युटी हुन्छ एडिटिङ, त्यस कारणले गर्दा म चाहिँ अलिक छिटो आएको। आज एकदम रमाइलो भयो हाम्रो चाहिँ त्यहाँ दाजु भाउजू। तपाईँहरूलाई कता कता भिडियो मैले परिचय त गराइनँ, अलिक स्क्रिनमा आउन लजाउनुहुन्थ्यो, त्यही भएर मेरो चाहिँ दाजु भाउजू मेरो साइला बाजेको बडाको एक जेठा छोराको चाहिँ कान्छा छोरा र बुहारी हो नि त, उहाँहरू चाहिँ 10 वर्ष पछाडि विदेश जानुभएको थियो भाउजू चाहिँ, अनि भेट भएको। त्यस कारणले गर्दा यसो रमाइलो गेट टुगेदर दाजुभाइ मिलेर आज यसो नाचगान गरौँ त भन्ने हिसाबले चाहिँ आज त्यहाँ टाइम किल गरियो, रमाइलो भयो। गाउँघरको अलिकति अब तल्लो घर माथिल्लो घर यसरी नै चाहिँ रमझम गरिरह्यो भनेदेखि चाहिँ हामी बिचको आपसी सम्बन्ध पनि मजबुत भएर जाँदो रहेछ। त्यसैले यो आजको जुन कार्य थियो उहाँहरूले गर्नुभएको, जुन प्रकारको जमघट गराउनु भयो त्यो चाहिँ मलाई एकदम खुसी लाग्यो। यस्तो प्रकारको सबैले चाहिँ अनुकरण गर्नुपर्छ जस्तो मलाई लाग्छ। खानु पिउनु अलग कुरा हो, अब थोर थोर उहाँहरूले पिउनु भयो होइन, एक एक बोतल बियर पनि खानुभयो, त्यो कोही मातेको पनि छैन त्यहाँनिर, कोही भनेको त्यो धेरै कराउने चिच्याउने पनि भएन, भनेको एक खालको रमझम रमाइलो भयो। यस्तो प्रकारको चाहिँ हामी गाउँमा चाहिँ यो माहौल चाहिँ हुन्छ क्या। अब सहर बजारमा त अर्कै प्रकारको पार्टी हुन्छ, ठुल्ठुलो अब होटलतिर हजुरहरू जानुहुन्छ होइन। हाम्रोतिर चाहिँ अब सामान्य यसरी नै हामी रमाइलो गर्छौँ, आपसी समझदारीमा हामी यसरी कोही कोही बेला चाहिँ उहाँहरूको निमन्त्रणामा भनौँ न, कसैको निमन्त्रणामा हामी यसरी निमन्त्रणालाई स्वीकार गरेर जाने गर्छौँ। कोही बेला हाम्रोमा हुन्छ, कोही बेला माथिल्लो घरमा हुन्छ, कोही बेला तल्लो घरमा हुन्छ, वल्लो घर पल्लो घर सबैतिर भइरहन्छ। यसैले गर्दाखेरि गाउँमा बस्नको रमाइलो छुट्टै प्रकारको हुन्छ, गाउँको मजा छुट्टै प्रकारको हुन्छ। जुन मजा हामीलाई चाहिँ अब लाग्छ होइन, अब अरू सबैलाई नलाग्न सक्छ, तर हामीलाई चाहिँ रमाइलो लाग्छ। अनि आजको भिडियो तपाईँहरूलाई पनि मन पऱ्यो जस्तो मलाई लाग्छ। रुचाइदिनु भयो, अन्तसम्म हेरिदिनु भयो भनेदेखि कृपया कमेन्ट पनि गरिदिनु होला र भिडियो अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि अर्पण गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने मैले अघि पनि भनिहालेँ, सब्सक्राइब गर्न चाहिँ पटक्कै नभुल्नु होला। तपाईँहरूको एक लाइक सेयर सब्सक्राइबको निम्ति चाहिँ हामी एकदम आभारी हुनेछौँ। त्यसको निम्ति चाहिँ त्यसैको निम्ति हामीले भिडियो निर्माण गरेको हुन्छौँ र तपाईँहरूको साथ सहयोग सपोर्टले नै म यहाँसम्म आइपुगेको छु। बिस्तारै हाम्रो च्यानललाई माया गर्नुहुँदैछ, ग्रोथ हुँदैछ च्यानलको बिस्तारै बिस्तारै। यो चाहिँ विश्वव्यापी रूपमा च्यानल हेरिन्छ अहिले होइन, यो सबै कन्टिनेन्टबाट चाहिँ हेरिएको मैले महसुस गरेको छु। धेरै ठाउँबाट कमेन्टहरू आएको छ, खुसी लागेको छ। र यो नेपालीपन, यो हाम्रो गाउँको जुन संस्कार संस्कृति मैले जुन सेयर गरेको छु, त्यसले तपाईँहरूलाई पनि कता कता गाउँको अनुभूत गरायो भन्ने आशाका साथ मैले आजको भिडियोबाट चाहिँ बिदा माग्नुपर्ने हुन्छ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। अर्को ब्लगमा फेरि पनि भेट हुने नै छ। तबसम्मको लागि मैले बिदा मागेँ। हवस् त, नमस्ते, बाई बाई।